हो, त्यो कहिलेकाहीँ फेरि पर्छ पनि। यो फिल्मको लेखक मुकेश खनाल, मुकेशजी आउनुहोस्। कोही हुनुहुन्छ प्रतिनिधि? हुनुहुन्न। अब कलाकारको कुरा गरौँ, त्योभन्दा अगाडि गायक गायिकाको पनि कुरा गरिहालौँ। प्रशान्तजी स्वयंले गाउनु भएको छ। गायक प्रशान्त शिवाकोटीका लागि पनि एकचोटि ताली बजाइदिउँ। गायिका प्रेरणा सिंह। सङ्गीतको मिठासले जसरी मनहरू जोडिन्छ नि, चलचित्रको कथावस्तुले अथवा चलचित्रको प्रस्तुतिले पनि त्यसै गरी मन जोड्नु, करोडौँ नेपालीको मन जोड्नु। गौमाया बाहिरै हुनुहुन्छ कि। अर्को कलाकार किरण श्रेष्ठ, किरणजी आउनुहोस्। अब प्रकाशजी र किरणजीको बारेमा मैले खासै कुरा गरिराख्नु पर्दैन, उहाँहरू खतरा मान्छे, गजब अभिनय गर्नुहुन्छ। किरणलाई धेरै धेरै बधाई। र मैले प्रशंसा सुनेको छु किरणको, एकदम यहाँ उभ्रो प्रशंसा सुने जस्तै गरी ज्यान पनि बनाएर छ अहिले, राम्रो फिट हुन जरुरी छ। सुषमा उसको त्यो जोसँग जे भयो नि फेरि कुराकानी भइहाल्छ चाँडै। ओके, अभिमन्यु टिमको मैले यो कुराकानी गरेँ। अब अभिमन्युको हामी ट्रेलर हेर्छौँ। यहाँ उपस्थितिको हिसाबमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ। मैले आज
सायद नेपाली सिनेमाको पर्दामा नदेखेको खालको कथा हामीले प्रस्तुत गर्ने कोसिस गरेको छौँ। त्यसमा कतिको सफल भयौँ, कतिको सफल भएनौँ, त्यो त अब भदौ 27मा दर्शकहरूले दिएको रियाक्सन प्रतिक्रियाबाट थाहा भइहाल्छ। तर यहाँ आइदिनु भयो, हाम्रो ट्रेलर हेरिदिनु भयो, अब मन पऱ्यो भने साथीभाइलाई भनिदिनु होला। त्योभन्दा खासै अब प्रतिक्रिया त अब भदौ 27 पछि नै आउन थालिहाल्छ। सबैजनालाई मनपर्छ होला हाम्रो कथा भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
धेरै धेरै धन्यवाद मुकेशजीलाई। अब निर्देशक सुशान्तजी।
नमस्कार सबैलाई। यो फिल्म चाहिँ कस्तो छ भन्दाखेरि अब यसको स्टोरी चाहिँ धेरै लामो छ होइन। अब कसरी कसरी कता भनेर धेरै लामो छ यसको कथा चाहिँ। अनि ठ्याक्कै एक दिन दाइले मलाई बोलाउनु भयो, हाम्रो कुरा भइरहेको थियो, अनि मुकेश दाई अलरेडी जोडिनु भएको थियो, अनि स्टोरी पिच गरियो, पिच गरेपछि ठ्याक्कै मन पऱ्यो, मन परेपछि फ्लोरमा गयो, टिम वर्क भयो, आयौँ, एडिट गऱ्यौँ, अहिले फिल्म हेरिरहेको छौँ।
कस्तो राम्रो शैली, कस्तो राम्रो तरिका हेर्नुहोस् त। हो, अब सुशान्तजीले यसरी आफ्नो फिल्मको बारेमा कुरा गर्नुभयो नि, बरु साङ्गीतिक रूपमै पनि अलिकति साङ्गीतिक माहौल बनाऊँ न, बरु अलिकति गुनगुनाइदिउँ न प्लिज गीत। निर्देशकज्यूले गीत गाउनुहुनेछ।
मरौँ ज्यानले नदिने, बाँच्न ज्यानले नसक्ने, कस्तो प्रीति बस्यो बारीलाई, मादलु ज्यान खरीलाई, चैतै मकै झरीलाई, लाली जो बन्जु।
होइन भन्ने हिसाबले सोचेर हामीले अभिमन्यु तयार पारेको। तपाईँहरू लाइनअप हेर्नुहोस्, कलाकारको लाइनअप हेर्नुहोस्, हाम्रो टिमहरू हेर्नुहोस्, सबै नयाँ छौँ नि त। जस्तै सुशान्त सरको पहिलो हो, मुकेश सरको पहिलो राइटिङ हो फिल्म, हाम्रो शरदजी पनि नयाँ हुनुहुन्छ, हाम्रो मदन एडिटर होइन, मदन घिमिरे उहाँ पनि नयाँ हुनुहुन्छ। त्यो सम्पूर्ण सबै टिमहरू लगभग लगभग हामी नयाँ नयाँ भएर ल एउटा गरौँ न त भनेर पृथक गर्ने प्रयास गरिरहेका छौँ। अब रहँदा रहँदा होइन, अब पैसा आइहाल्यो, अब अलिकति सस्पेन्स गरेर पनि कमाउनु त भन्ने कुरा होइन, त्यो छ। जस मुकेश सरले एकदम राम्रो लेख्नु भएको छ, सुशान्त सरले डिरेक्सन राम्रो गर्नुभएको छ। अहिले मैले छुटाउनै नहुनुपर्ने एउटा नाम मदन थापा, उहाँ क्रिएटिभ डिरेक्टर हुनुहुन्छ। आउनुहोस् एकचोटि अगाडि आइदिनुहोस् तपाईँ, किनभने छुटाउन त उहाँलाई मिल्दै मिल्दैन होइन, आउनु भएन उहाँलाई बोलाउनै पर्छ। होइन, उहाँको फिल्म यतिको आउनुमा उहाँको ठुलो then छ है। ल अरू बाँकी त उहाँलाई बोलाउँ न त, मद्रासबाट हुनुहुन्छ उहाँ। ल एकछिन ल बोलाउँ।
நல்லா இருக்கீங்களா எல்லாரும்? नमस्ते सबैजनालाई। Thank you so much. यो ट्रेलर बन्नु ठुलो हात भनेको फर्स्ट क्याप्टन हाम्रो विनोद सर हो, सुशान्त सर होइन, अनि सम्पूर्ण कलाकारहरू सबै टिमजना मेरो धेरै, सरी मेरो ल्याङ्ग्वेज अलिकति यसो छ, teammates, actors, artist, behind the screen, Front of the screen सबैजनाले thank you so much. एकदम राम्रो बनेछ काम। भदौ 27 गते अभिमन्यु आइरहेछ।
धेरै धेरै शुभकामना मदनजीलाई। अब त रमेशजी बोल्नुहुन्न खासै।
मैले छानेको हो। मेरो सिनियर इन्सपेक्टर साहब यहाँ हुनुहुन्छ, म चाहिँ खासै धेरै बोल्न मिल्दैन, मैले इन्सपेक्टर साहबलाई पास गरेँ।
यहाँ उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा नमस्कार, सम्पूर्ण पत्रकार साथीहरू, अनि यति टाइम दिएर आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि धन्यवाद चाहिँ मैले विनोद सरलाई दिनुपर्छ, thank you so much. होइन, तपाईँले मलाई विश्वास गर्नुभयो कि यो रोल पुल गर्न सक्छ भनेर, धेरै धेरै thank you Vinod दाई। अनि Sushant, thank you so much, Madan sir thank you. अनि हाम्रो कलाकारहरू कामेश दाई होइन, सम्पूर्ण दाई दिदीहरू, तपाईँहरूबाट धेरै सिकेको छु मैले, thank you so much भन्न चाहेँ, त्यति हो सर।
इन्सपेक्टर।
अब हेर्ने कुरा मात्रै बाँकी छ जस्तो छ होइन। जाँदा त एउटा कविता सुनाइदिन्छु नि त, दिउँ दाइ। ल, हामी हिँड्ने बाटोमा भिरसँगै गोरेटो आउँछ, हामी हिँड्ने बाटोमा भिरसँगै गोरेटो आउँछ। सँगै हिँडिरहेको बेला साथीहरू तर्सिन्छन्, आत्तिन्छन्, रिसले उता फर्किन्छन्। कसरी बुझाउने हो हामीले उनीहरूलाई? जसरी धागोमा सियोले प्रवेश गर्नु अघि जति संयमता अपनाउँछ नि, त्यति नै धैर्य बनेर अघि बढौँ है साथी। अलि पर चिल्लो बाटो छ। Thank you, thank you so much, thank you team, thank you.
उनीहरूलाई धन्यवाद यहाँ आइदिनु भयो र मिडियाकर्मीहरूलाई पनि धन्यवाद। धन्यवाद दिन चाहन्छु सेभेन सिजका प्रड्युसर विनोद पौडेल सरलाई, जुनमा यो अभिमन्युमा चाहिँ यो क्यारेक्टरको लागि चाहिँ सरिता गिरी हुन्छ भनेर जसरी उहाँले मलाई फोन गरेर भन्नुभयो र रोज्नुभयो यो क्यारेक्टरको लागि, उहाँलाई मनदेखि मुरी मुरी धन्यवाद। किन धन्यवाद उहाँलाई म विशेष गरेर दिन चाहन्छु भनेदेखि अघि हजुरले भने जस्तै जति पनि कलाकारहरू हुनुहुन्छ जो हिडन रूपमा लुकेका कलाकारहरू जो मार्केटमा चाहिँ या फिल्म इन्डस्ट्रीमा चाहिँ जो चलेको हुँदैनन् तर उहाँहरूसँग ट्यालेन्ट छ, जो पूर्णबहादुर सारङ्गीदेखि लिएर अभिमन्युसम्म आइपुग्दाखेरि चाहिँ जसरी उहाँले खोजेर चलेको एक्टरभन्दा पनि नचलेको राम्रो एउटा पोटेन्सियल एक्टरहरू को को हुनुहुन्छ भनेर उहाँले खोज्नुहुन्छ, त्यो नै उहाँको एउटा एकदमै ठुलो विशेषता हो। त्यसको लागि चाहिँ उहाँले भविष्यमा पनि यसरी नै उहाँको यो प्रोडक्सन हाउसबाट चाहिँ यसरी नै काम भइरहोस्, म उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु र म मुरी मुरी धन्यवाद दिन पनि चाहन्छु। यो प्रोडक्सन हाउसबाट चाहिँ यस्तो लुकेका कलाकारहरूलाई चाहिँ खोजेर जसरी उहाँले ल्याउनुहुन्छ, पर्दामा उतार्नुहुन्छ र एउटा उसँग पनि स्किल छ, उसँग पनि देखाउने क्षमता छ भन्ने चाहिँ उहाँको जुन एउटा हिडन एउटा पार्ट छ त्यसको लागि चाहिँ म सल्युट नै गर्छु उहाँलाई र भविष्यमा पनि त्यो निरन्तरता नै रहिरहोस् भन्ने चाहन्छु। र सम्पूर्ण हाम्रो सेभेन सिजको फ्यामिलीलाई र अभिमन्युको फ्यामिलीलाई, डिरेक्टर हाम्रोको मदन सर, सम्पूर्ण लगायत सम्पूर्ण हामी यहाँ जतिजना उपस्थित छौँ र आज आउनु नभएका यहाँ कलाकार साथीहरू कति काम व्यस्तताले आउनु भ्याउनु भएन, उहाँहरूलाई पनि अभिमन्युको फ्यामिलीको तर्फबाट चाहिँ शुभकामना र 27 गते चाहिँ भदौ 27 गते चाहिँ फिल्म हेरौँ होला, हेरेर प्रतिक्रिया गर्न त्यो सुन्न आतुर छौँ हामी। हस्, thank.
दिनुभयो। त्यसपछि हजुरहरू सम्पूर्ण पत्रकार बन्धुहरूमा नमन। अनि मेरो अनन्य मित्र बिच्दै पनि बिचरा आयो, अनि सेभेन सिज सिनेमा परिवार, बाँकी त अब यो भदौ 27 गते भइहाल्छ। यसको हामी सबैलाई हार्दिक बधाई शुभकामना छ।
जय होस् साथी। अर्कोचोटि आउँदाखेरि चाहिँ मलाई पनि एउटा औँठी है साथी, तिम्रो कुन चाहिँ औँलामा बाँकी छ औँठी लाउनलाई? ए जम्मा दुईटा बाँकी रहेछ 10वटा औँलामा। अब लक्ष्मी बर्देवाजीका कुरा। लक्ष्मीजी।
थिए। तपाईँहरूले खुसीको माहौल थपिदिनु भयो। राम्रो भयो भाइ, राम्रो भयो। मेरो झन्डै आँसु निस्किनेवाला थियो मेरो, ट्र्याक चेन्ज भयो मेरो।
त म के भन्दै थिएँ भनेदेखि सेभेन सिज सिनेमाले मलाई, म अब पैदल हिँड्दै थिएँ, जुत्ता खिचेको थियो, पूर्णबहादुरको सारङ्गी बनाउने टिमले मलाई फोन गरेर बोलायो। विनोद सरको स्पेसली फोन आयो, पहिलोचोटि उहाँको आवाज सुने। अब सेलिब्रेटी त हुनुहुन्न उहाँ, आवाज चिन्न नै गाह्रो भयो, कसैले प्र्याङ्क गरेको जस्तो पनि लागिरहेको थियो, तर उहाँ नै हुनुहुन्छ। बोलाइसकेपछि अनि दुई तिनचोटि भेटेपछि मैले अच्छा विनोद पौडेल नै हुनुहुन्छ भनेर थाहा भएँ। र सबभन्दा त्योभन्दा अगाडि उहाँले अभिमन्युको बारेमा भन्नुभयो, चित्तै बुझेँ मलाई, म यो गर्न सक्छु जस्तो फिल भएको थियो। मेरो अभिनयको भोग म यहाँसम्म पुर्याएको हो जस्तो पनि लाग्यो, आशीर्वाद पनि लाग्यो, मेरो राम्रो कर्म मैले गरेको छु यो फिल्डमा ताकि मलाई यस्तो पाएको छ जस्तो लाग्यो। योभन्दा अगाडि नै रेशम फिलिली गरेको थिएँ, अनि कसरी मलाई पत्याउनुहुन्छ उहाँहरू कि म यस्तो अलिक गम्भीर किसिमको चरित्रलाई न्याय गर्न सक्छु भन्ने कुराहरू पनि मलाई आश्चर्य लागेर आयो। Thank you Vinod sir, thank you so much. Seven Seas cinema, मलाई सेभेन सिज सिनेमामा यो चलचित्र निर्माणको दौरानमा पुग्दाखेरि मलाई के महसुस भयो भनेदेखि उहाँहरूमा कथा, नेपाली कथालाई व्यवसायीकरण गर्नको लागि चाहे कथा छान्नको लागि नै उहाँहरूमा विशेषता एउटा छ कि कथाहरू उहाँहरूले विशेष रूपमा छान्नुहुन्छ। कन्टेन्ट हिरो, कलाकार हिरो चाहिँदैन उहाँहरूलाई, जस्ट कन्टेन्ट हिरो चाहिन्छ उहाँहरूलाई। योभन्दा अगाडि विजय बराललाई मौका पायो, विजय बरालले राम्रो गर्नुभयो, उहाँले एउटा राम्रो रेकर्ड कायम गर्नुभयो। आशा छ कि मबाट पनि यो हुन सक्ला भन्ने एउटा आशा छ। हुन्छ, आभारी छु सेभेन सिजको म, रमेश चौलागाईं सरको, विनोद सरको, हाम्रो डिरेक्टर सुशान्त सरको, राइटर सरको, हाम्रो मुकेश सरको, सेविताजीको, उहाँले पनि मेरो अब धेरै सहयोग गर्नुभएको छ यसमा। हाम्रो किरण भाइ अनि लक्ष्मीजी हुनुहुन्छ मसँग उपस्थित। सबको मतलब कि साथ छ, सहयोग छ, यतिकै बनेको छैन, अभिमन्यु यतिकै आएन, एउटा सबजनाको एउटा एकमुष्ट प्रयासले बनेको छ अभिमन्यु। बोल्दै गयो भने अब भावुक भइहाल्छु, माहौल चेन्ज भइहाल्छ। दाइ लास्ट इमोसनल भइरहेको छु आजकल म, खास गरेर भदौ 27सम्म यो कायम रहला जस्तो छ ममा। धेरै गम्भीर प्रश्नहरू नसोधिदिनु होला, धन्यवाद।
त्यो इमोसनलाई
थिएँ, गम्भीर प्रश्न नसोध्नु होला। अब यसको जवाब मसँग छैन जस्तो लाग्छ। अब दर्शकले कस्तो होइन भन्नुभयो होला भनेर प्रत्येक दर्शकसँग सोध्नु अब जानु पर्यो कि म आफै टिकट काउन्टरमा बस्नु पर्यो, मलाई माया गर्न आउनु भएकोमा धन्यवाद भनिदिनु पर्यो। यसको एन्सर छैन मसँग, प्लिज सरी।
अब बाइट हुँदै गर्छ, हामी काम गर्दै जान्छौँ। यदि चलचित्र राम्रो बनेको छ भने चलचित्र चलिसकेपछि यो बाइटिङ त चलि नै हाल्छ। अब त्यो त मैले पाइसकेँ पूर्ण सारङ्गी पछि धेरै।
अभिमन्युको लागि चाहिँ टिकट किन्नलाई कति बजेट छुट्याउनु भयो?
12.5 लाख नेपालीलाई, 12.5 लाख हिन्दीलाई। पुग्यो।
यो कम्पिटिसन चाहिँ के को लागि त? अभिमन्यु पूर्णबहादुरको सारङ्गीको ट्याग चाहिँ को कोले लिने, किन लिने र के को लागि हो यो कम्पिटिसन चाहिँ?
अब यो पूर्णबहादुर सारङ्गीको ट्याग चाहिँ जो जो पूर्णबहादुरको सारङ्गीको टिममा हुनुहुन्थ्यो त्योहरू सबै उहाँहरूले लिन पाउनुहुन्छ होइन। किन नलिने भन्ने कुरामा चाहिँ नलिने चाहिँ किन म तपाईँलाई प्रश्न गरेँ।
होइन, किन लिने चाहिँ किन त? फिल्म रिलिज भयो, दर्शकले माया गरेर रिलिज भइसक्यो नि त, फेरि त्यही फिल्मको नाम बेचेर अभिमन्यु चलाउने
तपाईँले अरू सिरिजहरू हेर्नुभयो भने 5 सिरिज छ, 6 सिरिजसम्म पुगिसक्यो होइन। हाम्रो त भर्खर अब यो पूर्णबहादुरको सारङ्गी एउटा भएको छ होइन। अब यसकै क्रेडिटमा हामीले यो बनाएको हो नि त होइन। त्यो बनाएको हिसाबले चाहिँ हामीले त्यसमा मिहिनेत गरेका थियौँ, दर्शकको मन जितेका थियौँ। अब फरक धारको चलचित्र दिएर हामी त्यतिखेर पनि बनाउँदाखेरि फरक धारको चलचित्र बनाइरहेको थियो नि त। त्यो हिसाबले चाहिँ अडियन्सले हामीहरूलाई विश्वास गरिदिनुहुन्छ भनेर चाहिँ हामीले फ्रम the maker of पूर्णबहादुरको सारङ्गी 2 के अरे भनेर हामीले पूर्णबहादुर सारङ्गी भनेर अभिमन्युमा हालेको। त्यस्तो धेरै ठुलो कुरो छैन। अब यसो छ, फिल्म राम्रो भयो भने यही फिल्म चल्ने हो होइन। तर अब हाम्रो आफ्नो परिचय दिनको लागि चाहिँ हामीहरूले पूर्णबहादुर सारङ्गीको नाम दिएको हो।
विश्वास गरेको दर्शकहरूले जसो ओके।
तपाईँको जस्तो अहिले चाहिँ पूर्णबहादुरकै सारङ्गीको नाम लिएर दुई तिनवटा मुभीहरूमा लागिरहेको छ नि त। अनि अब यो दर्शकहरूले चाहिँ कहिलेसम्म विश्वास गरिदिनु पर्ने हो, के हो त यो?
अब यो त उहाँहरूलाई सोध्नुहोस् होइन। म मेरो चलचित्रको सोध्नु भने चाहिँ म भनिदिन्छु होइन। अब यो पूर्णबहादुर सारङ्गीभन्दा फरक छ होइन, जनरै बेग्लै छ, टेस्ट बेग्लै छ। अब उहाँ सबैले युज गर्न पाइयो क्या, त्यो टिममा कलाकार हुनुहुन्छ होइन, उहाँले पाउनुभयो, डिरेक्टर हुनुहुन्छ पाउनुभयो। अब व्यावसायिक रूपमा भोलि के होला, हामी व्यावसायिक रूपमा मापन गर्दैनौँ, दर्शकलाई कतिको मनपर्छ भन्ने कुरा हो।
सेभेन सिजकै टिम बिच चाहिँ किन कम्पिटिसन भइरहेको छ त त्यसो भए?
छ जस्तो चाहिँ लाग्दैन।
कसरी छैन? अब जस्तो 80 जना हराएको मान्छे रिलिज भयो, अहिले कोसे ढुङ्गा रिलिज भइरहेको छ, अब अभिमन्यु सब एकैचोटि आइरहेको छ, एउटै टिम हो, तपाईँहरूले युनिटी पनि देखिँदैन।
अब मैले उहाँहरूलाई गएर बन्द गर्नुहोस् नबनाउनुहोस् भन्न त मिलेन नि त होइन, उहाँहरूलाई गएर नबनाउनुहोस् भन्ने कुरा भएन होइन। कम्पिटिसन छैन, ए सेम जुधेको भए पो कम्पिटिसन हुन्छ त होइन।
युनिटी त आउनु पर्यो नि त।
हामी भदौ 27 आउँदैछौँ, जबकि हामी सुट जानुभन्दा अगाडि नै हामीले डेट एनाउन्स गरेर गएको हो होइन। जब हामीले डेट एनाउन्स गरेको थियो त्यतिखेर कोही पनि आउनु भएको थिएन होइन, र सेम डेटमा लागेको पनि छैन। त्यो जुझ्ने भन्ने हुन्न, एउटा टिम फुटेर 3वटा हुन्छ, 4टा हुन्छ, राम्रो राम्रो सिनेमा आयो भने त त्यो झन् राम्रो हो नि।
के गर्नु?
है, thank you, thank you.
विनोदजीलाई सोधौँ न, त्यो रियलमा ठोकाउनु भएको थियो थिएन? अनि कति टेक खानुभयो त्यो टाउको ठोकाउनुमा?
के भन्नुभयो?
टाउको ठोकाउने सिन छ नि लास्टमा, त्यसको लागि कति टेक खानुभयो अथवा त्यो रियलमै ठोकेको थियो टाउको?
यो चाहिँ म भन्छु नि,
ल भन्छ ल, कति झापट
एडीले जवाब।
उहाँ त्यो सिनमा चाहिँ स्पेसल्ली मेथड एक्टिङमा हुनुहुन्थ्यो। मेथडको पनि विधिको पनि अति विधिमा हुनुहुन्थ्यो। लगभग 30 टेक जति, 40 टेक जति कि कम भने त्यस्तै खानुभयो।
हो।
त्यसपछि उहाँले खाना खानु भएन, किनभने टेक खाएरै अगाइसक्नु भएको थियो। अनि टाउकोमा टुटुल्को पनि उठिसकेको थियो, तर भोलिपल्ट चाहिँ निको पारेर आउनुभयो ताकि कन्टिन्युटी जर्क भएन। कहाँ हो, को हो, खेल्ने हो पार्ट टूमा। झापड चाहिँ मैले 70 झापड जति हाने होला अभिमन्यु कामतलाई।
त्यो जानी जानी बिगार्नु भएको थियो 70 हान्नलाई नै।
होइन, यसो हो, म एडी पनि हो नि त, एक्टरहरूले रिस उठाउँछन् अनि त्यहाँ पोख्न पाइयो नि त, हो त्यो भएको हो क्या।
ओके, फिल्मका कुरा मेरो एउटा प्रश्न, रक्सीको घरमा चाहिँ एकदमै धेरै तारिफ भएको थियो क्या अभिनयलाई लिएर होइन, तर तपाईँ त्यसपछि भने एडीतिर नै धेरै रोमलिएको देखियो, अभिनयमा खासै देखिएन, के थियो कारण?
हजुर भन्नु न। हजुर कामै पाइँदैन, एडीमै दिन्छ त के गर्नु। अब ट्रेलर हेर्नुभयो कस्तो लाग्यो त नि झापड? ठिक छ, चल्छ त? एडीमा रुमाल लिनु पर्ला कि नपर्ला त्यति भनिदिनु। Thank you. ल